मेरा छोरालाई जसरी पनि बचाइदिनुहोस्। अब मेरो न जग्गा छ न के छ, यो घर मात्र छ, यो पनि बेचिन नै लाग्छ। यही पनि बेच्न लाग्छौँ चेला बचाउनका लागि। अब यही पनि बेचिनो नै। इन्डिया ल्याउँ, इन्डियाबाट पनि पैसा नै उनीहरूले फिर्ता ल्यायौँ।
गाह्रो भइसक्यो। यस्तो शरीरमा पनि अहिले सिम्टम्सहरू देखिरहेको छ कि यस्तो खाले।
ए हजुर। ए, तपाईँले ब्लडहरू चढाउनु भएको छ?
यसले गर्दा ब्लड चाहिँ चढाएको यहाँ नेपालमा पनि चलायो, एक पोका व्हाइट ब्लड सेल, एक पोका चाहिँ रेड ब्लड, अनि चण्डीगढमा पनि चढाएको 2 पोका रेड ब्लड सेल।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म सुदूरपश्चिम प्रदेशमा छु र कैलाली जिल्लामा छु। यति बेला कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को बनबेहडा भन्ने ठाउँमा यति बेला छु र एकजना भाइ मेरो साथमा हुनुहुन्छ। उमेरको हिसाबले मात्रै 25 वर्षको हुनुभएको छ भने उहाँलाई केही समय अगाडि अलिकति गम्भीर प्रकारको रोग लागेको भनेर पुष्टि भएको छ। यो सँगै उहाँ आफू पनि चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ। जीवनका उद्देश्यहरू अब पुरा गर्नको लागि भर्खर अब त्यो बाटोतर्फ लम्किँदै गरेको अवस्थामा एउटा गम्भीर प्रकारको रोग लागेको थाहा हुँदै गर्दा उहाँ त चिन्तित हुनुहुन्छ नै, समग्रमा उहाँको परिवार पनि उत्तिकै चिन्तित छ र उहाँको प्रारम्भिक रूपमा गरिएको उपचारमै 40-50 हजार खर्च भइसकेको छ र 40-50 हजार खर्च हुँदै गर्दा नै परिवारको अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगिसकेको छ भने उहाँको पूर्ण उपचारको लागि 20-25 लाख रुपियाँ लाग्छ भनेर अनुमान गरिएको छ अथवा डाक्टरहरूले त्यो बताउनु भएको छ। तर त्यो पारिवारिक तवरबाट सम्भव छैन। यही कारणले उहाँहरूले एउटा अभियान अथवा उहाँको साथीहरूले अभियान पनि चलाउनु भएको रहेछ कि निरज बचाऊ अभियान भनेर। हामी यहाँ आउँदै गर्दा पनि उहाँको साथीहरूले हामीलाई भेट्नुभयो र अनुरोध गर्नुभयो, हामीले यहाँका गाउँ बस्तीमा डुलेर त्यत्रो रकम सहयोग सङ्कलन गर्न गाह्रो छ, तपाईँहरू यहाँ आएको बेलामा हाम्रो साथी निरजलाई बचाउनको निमित्त सानो भए पनि एउटा भिडियो बनाइदिनु भयो भने देश विदेशमा रहनुभएका दर्शकहरू जो मनकारी हुनुहुन्छ उहाँहरूले सानो सानो सहयोग गर्नुभयो भने पनि हामीलाई सहज हुन्थ्यो अथवा निरजलाई बचाउन सकिन्थ्यो भनेर अनुरोध पनि गरेसँगै हामी यहीँ आएको बेलामा उहाँलाई नै भेटौँ भनेर घरमै आएका छौँ। म धेरै बोल्नुभन्दा पनि निरज भाइलाई जोड्न चाहन्छु।
नमस्ते सर।
के भयो सुरुवातबाटै हजुरले अलिकति जानकारी गराइदिनुहोस् है त।
सुरुमा एक्कासी सबै कन्डिसन ठिकै थियो, एक्कासी एक दिन चाहिँ चेस्ट यो ब्याकबोन चप्कियो क्या, पेन हुने धेरै। अनि पेन भएको कारण एक्कासी हाम्रो यहाँ नजिकै धनगढीमा माया मेट्रो भन्ने हस्पिटल थियो। माया मेट्रो हस्पिटलमा एडमिट गर्दाखेरि अब 2-3 दिन बस्यो। अनि ब्लडहरू निस्काउँदाखेरि डक्टरहरूलाई अलिक डाउट लाग्यो कि त्यो ब्लडमा डाउट लाग्दा ब्ल्याक पुरै ब्लड चाहिँ अब सबैको रेड हुन्छ, अनि मेरो चाहिँ ब्ल्याक थियो पुरै। ब्ल्याक हुँदाखेरि उनीहरूलाई डाउट लाग्यो यो चाहिँ ब्लड क्यान्सर हुन सक्ने सम्भावना छ, यहाँ चाहिँ हामी सक्दैन, या त काठमाडौँतिर लैजानु पऱ्यो या त इन्डियातिर लगेर जानु पऱ्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि 1-2 दिन अलि ठिकै भएको थियो, फेरि घर आउँदाखेरि अझै च्याप्न थाल्यो कि त्यसले। त्यस्तो भइसक्यो नि इन्डिया लगेको पिजिआई, चण्डीगढ पिजिआई हस्पिटल भन्ने ठाउँमा। त्यहाँ चाहिँ बोन म्यारो चेकअप गर्दाखेरि एक्युट लुकेमिया बी पोजिटिभ देखाएको थियो मलाई, जसलाई चाहिँ ब्लड क्यान्सर नै भनेर चिनिन्छ, एउटा पार्ट हो ब्लड क्यान्सरकै। त्यो भन्दाखेरि अब अलि पैसा लाग्यो 40-50 हजार जति। त्यसपछि चाहिँ अब डक्टरले के भन्नुभयो भनेपछि किमो गर्नु, किमोथेरापी थ्रु अब उपचार हुन्छ। अनि त्यसपछि चाहिँ यसको चाहिँ मन्थली भने अब त्यही 1.5 लाखदेखि 2 लाखको बिचमा खर्च आउने भन्नुभयो भारू आइसी नै। अब त्यो चाहिँ पोसिबल भएन, जुन अब पोसिबल नभएको कारण म फेरि 1-2 हप्ता त्यहीँ बसेर फेरि रिटर्न नेपाल आएँ। यता अब दाईहरूले पनि बोलाउनु भयो, डोनेसन सोनेसन यताउता गरेर उ गरौँला भन्ने कुरा गरेर यता नेपालतिर बोलाएर फेरि यता डोनेसनको लागि पनि नेपालको रिपोर्ट चाहिँदो रहेछ। अनि त्यही भएर एकजना हाम्रो हेमन्त जोशी बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चितवन पठाउनु भयो, उताबाट रिपोर्ट ल्याएर यता उताकोले हुँदैन भन्ने कुरा गर्नुभयो। अनि चितवनदेखि पनि ल्याएको मैले रिपोर्ट, चितवनदेखि पनि सर्टिफाइड गरेर पठाएको मलाई ब्लड क्यान्सर नै भनेर। यही नै हो।
अहिले चाहिँ अभियानहरू चलिरहेको रहेछ, कहिलेदेखि चलेको अभियान चाहिँ?
यो 2 दिन अगाडिदेखि नै चल्यो।
मात्रै 2 दिन अगाडि।
2 दिन भयो, एक महिना यत्तिकै यताउता दौडधुपमै भयो।
अनि तपाईँ फेरि अहिले नै फेरि चण्डीगढ जाने तयारीमा पनि हुनुहुँदो रहेछ।
हजुर।
पैसाको तयारी गर्नुभयो त?
पैसाको त त्यस्तो भएको छैन, अब बुवाले आइज भन्नुभएको छ, अलिअलि यता पनि डोनेसनहरू कलेक्ट भइरहेको छ, साथीहरूले गरेका छन् धेरै। हिजो 18,000 रुपियाँ जति कलेक्ट भएको थियो, अनि आज पनि यताउताबाट भइरहेछ, त्यही पैसा लगेर जा भन्ने कुरा गर्दै हुनुहुन्छ। अनि सबैजना दाइहरू पनि, अनि त्यही भएर भोलि नै जाने भने उपचारको लागि। अब त्यति धेरै पैसा त छैन, त्यहाँ गएर पनि मलाई त
घरको अवस्था चाहिँ खास कस्तो छ?
घरमा पैसै नभएरै खासमा नेपाल आएको हो। यदि भइदिएको भए, यति राम्रो कन्डिसन नै भएको भए या जमिनहरू टन्न भएको भए बेचेर पनि या उ गरेर पनि गर्न पोसिबल हुन्थ्यो, त्यो कुराहरू छैन।
हजुर।
त्यो भएको कारण नै यता डोनेसन यताउता अभियानहरू चलाएर निराजन सिंहपीको अभियान चलाउनु भयो, दाजुहरूले चलाउनु भएको हो। अब सबैहरूले हेल्प गरिराख्नु भएको छ, जुट्नु भएको छ, त्यही कुरा हो, त्यही थ्रु नै।
भोलि जाने तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर, भोलि बिहानै जाने 10 बजीतिर। गाह्रो भइसक्यो यस्तो शरीरमा पनि अहिले सिम्टम्सहरू देखिरहेको छ कि यस्तो खाले,
ए हजुर। ए तपाईँले ब्लडहरू चढाउनु भएको छ?
यसले गर्दा ब्लड चाहिँ चढाएको यहाँ नेपालमा पनि चलायो, एक पोका व्हाइट ब्लड सेल, एक पोका चाहिँ रेड ब्लड, अनि चण्डीगढमा पनि चढाएको 2 पोका रेड ब्लड सेल।
कहिले चढाउनु भएको थियो?
त्यहीँ हस्पिटलमै एडमिट, आजभन्दा त्यही 1.5 महिना अगाडिको कुरा हो। हजुर।
सबैभन्दा ठुलो कुरो हरेक रोगको होइन पहिलो औषधि भनेको इम्युनिटी पावर र त्यसलाई बढाउने भनेको आत्मबल होइन, त्यो त तपाईँसँग छ नि।
हजुर हजुर
उपचार हुन्छ भन्ने पनि तपाईँलाई थाहा छ।
हजुर।
यति मात्रै हो कि पैसाको कुरा छ होइन।
पैसाको।
हामी गरिब भयौँ, जसले गर्दाखेरि त्यो रोग जुन एउटा सम्पन्नशाली परिवारलाई पनि जब लाग्छ उसको अवस्था पनि एकदमै नाजुक अवस्थामा पुग्छ भने हामी त एकदमै त्यो अवस्थाको परिवार पनि होइन होइन। सामान्यतया छाक टार्ने बाटो मात्रै गरेर बसिरहेको अवस्थामा यो गम्भीर प्रकारको रोग लागिसकेपछि उपचार चाहिँ हाम्रै तर्फबाट चाहिँ अलिकति असम्भव छ भन्ने मात्रै नै हो होइन। सबैको साथ सहयोग जुट्दै गर्दा हामी पनि तपाईँसँग अहिले जुटिसकेका छौँ। हाम्रो माध्यमबाटै फेरि धेरै सहयोगीहरू जुट्नुभयो भने उपचार सम्भव हुन्छ। त्यस कारणले पनि हजुरले आत्मबल चाहिँ गिराउनु हुँदैन। यो कुरा त मैले भन्नु पर्दैन, हजुरलाई पनि थाहा छ।
हजुर
तर कमजोर चाहिँ नहुनुहोस्, मैले भन्न खोजेको यति मात्रै हो।
हजुर। आत्मबल चाहिँ त्यसरी घटाएको छैन, कन्फिडेन्टमै बसिरहेको छु। अब आत्मबल घटाएर नि के हुने हो, आफैले आफैलाई ड्यामेज गर्नु छ र हो। त्यही ठिक छ, जे छ अब नसिबमा जे हुन्छ त्यही हो भन्ने कुरा गर्दै ह्याप्पी नै भएर बसिरहेको हुन्छु प्रायः।
दर्शकहरू, निराजन विक बचाउ अभियान भनेर ब्यानर लिएर साथीभाइहरू, निराजनको साथीभाइहरू विशेष गरेर कैलाली जिल्ला र यो एरियामा अभियानको रूपमा आउँदै पनि हुनुहुन्छ। यदि तपाईँहरू माझमा उहाँहरू आउनुभयो भने दिल खोलेर आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। एउटा भर्खरै कलकलाउँदो उमेरको युवालाई हामी बचाउनु छ। र यदि तपाईँ देश विदेशमा यही ठाउँको अथवा कैलालीको, त्यसमा पनि गौरीगङ्गा नगरपालिकाको र त्यसमा पनि वडा नम्बर 6 को र निराजन भाइलाई चिनेको कोही तपाईँ हुनुहुन्छ भने देश विदेशमा जुनसुकै ठाउँमा पनि तपाईँहरूले पनि अभियानहरू चलाइदिनु होला र उहाँलाई हामीले बचाउन सक्नेछौँ। यो अनुरोध गर्न चाहन्छु। पक्कै पनि दर्शकहरूले तपाईँको निमित्त सहयोग त गर्नु नै हुनेछ, तर सहयोग कसरी गर्ने भन्ने पनि हुनसक्छ। त्यसको लागि उहाँको सम्पर्क नम्बर पनि मैले यहाँ स्क्रिनमा छोडिदिएको छु। उहाँको नम्बर 9824612531 रहेको छ। उहाँलाई सम्पर्क गरेर उहाँलाई कसरी सहयोग गर्ने ती विषयमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। यो जानकारी पनि मैले तपाईँहरू माझमा गराउन चाहन्छु।
मेरा छोरालाई जसरी पनि बचाइदिनुहोस्। अब मेरो न जग्गा छ न केही छ, यो घर मात्र छ, यो पनि बेचिन नै लाछ, यही पनि बेच्न लाछौँ चेला बचाउनका लागि। अब यही पनि बेचिनो नै, इन्डिया ल्याउँ, इन्डियाबाट पनि पैसा नै उनीहरूले फिर्ता ल्यायौँ। अब क्याहरू सबै जो छौ जति छौ काहीँबाट पनि हालीबाट मेरा चेलालाई बचाइदियो भन्न छु म त।
दर्शकहरू, हामी ओझेलका खबर, त्यसमा पनि दुःख पीडाका खबरहरू सङ्कलन गर्नको लागि देशका कुना कन्दरामा पुगेका छौँ। जुन खबरहरू खासमा मिडियामा आएका छैनन् र ओझेलमा छन्। तिनै खबरहरू तपाईहरू माझमा जोड्नको लागि हामीहरू छौँ र त्यसै सिलसिलामा यति बेला हामी कैलाली जिल्लामा आएका हौँ र आज तपाईहरू माझमा निराजन विकको यो दुःखदायी खबर जोडेका छौँ र एउटा सहयोगको अपेक्षासहित हामीले यो भिडियोलाई जोडेका पनि हौँ। दर्शकहरूलाई थाहा नै छ कि हामी जहाँ पुगेका हुन्छौँ तपाईहरू माझमा सहयोगको अपिल गरेका हुन्छौँ र त्यहीँबाट हामीले सहयोगको खाता पनि खोलेका हुन्छौँ। त्यसै सिलसिलामा मैले थोरै सहयोग पनि गर्दैछु। हाम्रा थुप्रै सहयोगी मनकारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले हामीले विषय उठाइसकेपछि त सहयोग गर्नुहुन्छ नै। हामी विषय उठाउनु पूर्व हामी जहाँ पुगेका हुन्छौँ त्यहाँ पहिल्यै तपाईँ जाँदै गर्दाखेरि रेशम भाइ जो सुरुमा जाँदाखेरि तपाईँ देख्नुहुन्छ नि, त्यहाँ केही न केही रूपमा हाम्रो तर्फबाट सहयोग गरिदिनु होला भनेर अग्रिम रूपमै सहयोग पठाउनु भएको हुन्छ। उहाँहरूकै तर्फबाट हामी सहयोग गर्दै पनि आएका छौँ। भगवान रूपी सहयोगी मनकारी तपाईँहरूको नाम उच्चारण गर्दै गर्दा म आफूलाई पनि अत्यन्तै गर्वानुभूति हुने गर्छ। आज फेरि पनि त्यस्तै लागिरहेको छ। निरज विकको लागि मैले रु 5000 अग्रिम रूपमै अहिले हस्तान्तरण गर्दैछु र यो सहयोग दुप्के गुरुङ हुनुहुन्छ, उहाँको दुप्के गुरुङ हुनुहुन्छ, उहाँको नेपाल घर लोमान्थाङ मुस्ताङमा हो भने उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा जापानमा हुनुहुन्छ र उहाँले जापानमा बसेर हामीले निर्माण गर्ने सबै भिडियोहरू हेर्नुहुन्छ र आफ्नो तर्फबाट सक्दो सहयोग सबै ठाउँमा गरिरहनु भएको छ। उहाँको सहयोगी मनलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँको तर्फबाट यो रु 5000 निरज भाइलाई हस्तान्तरण गर्दैछु। उहाँ भोलि उपचारकै लागि भारतसम्म जाँदै हुनुहुन्छ। अरू केही नभए पनि भारतसम्म पुग्नको लागि बाटो खर्च हुनेछ।
दुप्के गुरुङ दाजुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जो हामीहरू जस्ता पीडित गरिब असहायहरूको त्यो तरिकाले हेल्प गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। साथ सप्तरङ्गी संसार जो मलाई खोज्दै आउनुभयो यहाँसम्म, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि, जो मेरो सपोर्टमा आइदिनु भयो।